डोल्पाको सेफोक्सुण्डो गाउँपालिका 8मा रहेको फोक्सुण्डो तालबाट बग्ने पानीबाट निर्माण भएको फोक्सुण्डो झरना हेर्न कैयौं मानिसहरू पुग्ने गरेका छन्। तर त्यहाँ पुग्नका लागि बाटोको स्तरोन्नति गर्नुपर्ने पर्यटकहरूले बताउने गरेका छन्। झरना हेर्न धेरैले मन लोभ्याउने भए पनि झरनाको नजिकै रहेको बाटोको अवस्था खराब रहेको त्यहाँ पुग्नेहरू बताउँछन्। सबैभन्दा अग्लो झरनाको रूपमा परिचय बनाएको सुलिगाड झरना हेर्न सहजता भएमा मात्र त्यहाँ आउनेको संख्या झन बढ्ने पर्यटकहरू बताउँछन्। सेफोक्सुण्डो गाउँपालिका वडा नम्बर 8 का वडाध्यक्ष निमा लामाले पहिलेको भन्दा अहिले बाटो राम्रो भएको बताए।
समस्या भयो, बाटोघाटो समस्या भएर अहिलेसम्म हाम्रो बाटोहरूलाई फोकस दिएर एकदम बाटोहरू पहिलाभन्दा धेरै राम्रो भइरहेछ क्या। यो अहिले झर्नाको माथिबाट घुमेर 3 घन्टा माथि घुमेर आउनुपर्ने छ। हाम्रो तल्लोबाट बनेर 2 घन्टाको बाटो छोटो भएछ। हाम्रो एरियामा साङ्टादेखि माथि अहिले पहिलाभन्दा धेरै बाटो राम्रो सुधार भइरहेछ।
बाटोको बीचमा रहेको खोलामा काठले निर्माण भएका पुलका कारण यात्रामा जोखिम आएको छ। काठका पुलहरू हटाएर झोलुङ्गे पुल निर्माण भएमा स्थानीयवासी तथा पर्यटकहरूका लागि अझ सजिलो हुने देखिन्छ। बाटो सुधार गरेमा मात्र पर्यटकको संख्या बढ्ने सुर्खेतबाट फोक्सुण्डो पुगेका मोहन मल्लले बताए।
तालमा पुगिसके आफैमा मनोरम दृश्य चाहिँ देख्न बित्तिकै तल हिँड्दै गरेको मान्छेको पनि त्यहाँ चाहिँ एउटा हुन्छ। फेरि माथि गइसकेपछि दुईटा टेकअप रहेछ, एउटा चाहिँ यता पूर्वतिर रहेछ, एउटा टेकअप चाहिँ यता उत्तरैतिर बनाएर रहेछ। तर बाटो चाहिँ त्यहाँ माथि टेकअपमा चाहिँ अब जाने साथीहरूलाई भन्छु, अब बिहानै त्यो टेकअपमा जाँदा ठिकै होला, अलि साँझको अवसरमा त्यहाँ हावाहरू चल्दो रहेछ, त्यो भावनाले मान्छे माथि टेकअपमा नपुगेरै त्यो तालो वरिपरि घुमेर नै आउँदा रहेछन्। वास्तविक जानुपर्ने अलि माथि भ्यूमै हो, तर भ्यूमा जानको लागि बाटो त्यहाँ झन् ठुलो डेन्जरको छ। त्यसलाई चाहिँ अलिकति सरकारले अलि हुन्छ त्यहाँको चाहिँ
निकुञ्ज।
निकुञ्ज राष्ट्रिय सेफोक्सुण्डो निकुञ्जले चाहिँ अब तल पैसा उठाउने अनि माथि अलिकति व्यवस्थित गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
निकुञ्ज क्षेत्रभित्र गाउँहरू भएका कारण काम गर्न समस्या रहेको पालिकाले बताउँदै आएको छ। निकुञ्जको विद्यमान कानुन जटिल खालका भएका कारण समस्या भएको पालिकाको तर्क छ। दर्जनको संख्यामा रहेका काठेपुल तथा बीचबीचमा बास बस्नका लागि उपयुक्त होटल भएमा 12 महिना पर्यटक जान र आउन सहज हुनेमा शङ्का नभएको पर्यटकहरू बताउँछन्। यता सेफोक्सुण्डो राष्ट्रिय निकुञ्जका निमित्त कार्यालय प्रमुख किशोर कुमार महतले आफूहरूसँग भएको बजेटभित्रबाट काम गरिरहेको बताउँछन्।
जो पहिलाको वर्षभन्दा अलिकति बढाएको छ, फ्लो राम्रै छ मान्छेको।
बढ्या।
विदेशी सार्कको चाहिँ अलिक कमी हुनुहुन्छ, नेपाली र विदेशीको चाहिँ राम्रो छ, बढाएको छ।
यो के हो?
बाटोको विषयमा सर अब हामीसँग भएको जति बजेट हुन्छ, जति यो योजनामा हाम्रो प्लानिङबाट जति हुनुपर्ने हामी चाहिँ त्यो रूपमा चाहिँ हामी गर्ने नै हुन्छौँ। अनि स्थानीय जसमाथि फोक्सुण्डो गाउँपालिका छ, ठुलोबेरी छ, त्रिपुरा सुन्दरी नगरपालिका छ, उहाँहरूसँग नै हाम्रो यो कोर्डिनेसन चाहिँ भइरहेको हुन्छ। हामी बेला बेला उहाँहरूले पत्र पनि पठाउँछौँ, उहाँहरूसँग बसेर अनि कुराकानी चाहिँ भइ नै रहन्छ। अब उहाँहरूले गर्नुपर्ने ठाउँमा उहाँहरूले गर्नुहुन्छ, हामीले गर्ने ठाउँमा हामीले गरेर हुन्छौँ। कोर्डिनेसन चाहिँ भइरहेको हुन्छ। अब सुधारिनुपर्ने पक्षहरू चाहिँ पनि छन् चाहिँ अब गरिरहेछौँ भन्नु पऱ्यो।
फोक्सुण्डो झरना क्षेत्र प्राकृतिक रूपमा निकै सुन्दर छ। भौतिक सुख सुविधा थपिएमा आन्तरिक तथा बाह्य पर्यटक थपिने अपेक्षा पनि गरिएको छ। सुर्खेतबाट हेमन्त केसीको रिपोर्ट।